Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 6 Nature and Environment part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the first part of new unit, Unit 6 Nature and Environment. Unit 6 Nature and Environment start हुन्छ फर्स्ट पोइन्ट क्लाइमेटबाट। Climate is an average weather condition recorded over a long period of time, usually 30 years. 30 वर्षसम्मको समय अन्तरलाई लिएर, समयको ग्याप लिएर कुनै पनि ठाउँको मौसमी अवस्थाको बारेमा कलेक्ट गरिएका विभिन्न डाटाहरूको एभरेजको आधारमा निकालिएको भ्यालु नै क्लाइमेट हो। It is obtained by collecting the statistical data of temperature, precipitation, seasons, humidity, etc. for a long period of time in a place. कुनै पनि ठाउँको लामो समयसम्मको विभिन्न डाटाहरू जस्तै टेम्परेचर, प्रेसिपिटेसन, आर्द्रता भन्ने गर्दछौँ हामीले, अथवा रेनफलको अवस्था, त्यसै गरी सिजन कसरी भेरिएसन भइरहेको छ, ह्युमिडिटी, मोइस्चर कन्टेन्ट कति रहेको छ एयरमा, यस्ता विभिन्न कन्टेन्टहरू, विभिन्न फ्याक्टरहरूलाई मेजर गरिन्छ र त्यसको स्ट्याटिस्टिकल वेबाट स्ट्याटिस्टिक्सलाई युज गरेर डाटा अब्टेन गरिन्छ र त्यो नै क्लाइमेट हो। It is different from weather as weather is temporary condition, example rainy, windy, cloudy or sunny. हामीले बुझ्ने गरेको मौसम र हावापानीमा ठुलो फरकपन रहेको छ। वेदर चाहिँ टेम्पोररी हुन्छ, जस्तो पानी पर्ने, हावा चलेको, बादल लागेको अथवा घाम लागेको, तर क्लाइमेट चाहिँ लङ टाइमको लागि अथवा पर्मानेन्टली एउटा सर्टेन प्यारामिटर सहित रहेको हुन्छ। Now another point is climate change. Climate change is a regular or irregular alteration in the weather pattern observed over a very long period of time. मौसमी परिवर्तन अथवा मौसममा देखिने चेन्जमेन्ट भनेको लङ टाइम पिरियडमा फरक देखिने हावापानीको अवस्था अथवा वातावरणीय अवस्थामा देखिने फरकपन हो, जुन रेगुलर प्याटर्नमा पनि हुनसक्छ अथवा इरेगुलर पनि हुनसक्छ। To observe climate change, we need to analyze the statistical data of decades. र हामीले मौसमी परिवर्तन छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि दशकौंका विभिन्न डाटाहरूलाई कलेक्ट गर्नुपर्ने हुन्छ र त्यसको एनालाइसिस गर्नुपर्ने हुन्छ। If the Earth's temperature increases even slightly, example by 2 degree Celsius, then it will be disastrous. यदि मानौ कुनै कारणले अर्थको टेम्परेचर 2 डिग्री अथवा त्योभन्दा बढीले अथवा थोरै कमले घटबढ हुँदै गर्दा पनि पृथ्वीमा ठूलो असर पर्छ, त्यसले ठूलो विनाश अथवा ठूलो समस्या निम्त्याउन सक्छ। If we study the climate data since 1880 AD, it has been found that the change in climate has accelerated. यदि हामीले 1880को दशक पछाडिका विभिन्न किसिमका डाटाहरूलाई एनालाइज गर्छौँ भने हामीले के पाउँछौँ त भन्दा क्लाइमेट चेन्जको रेट बढ्दो क्रममा छ। The surface temperature has risen by 1.8 degree Fahrenheit. र 1880 पछिको दशकमा हाम्रो अर्थको सर्फेस टेम्परेचर 1.8 डिग्री फरेनहाइटले बढिसकेको छ। Now causes of climate change. क्लाइमेटमा variation आउनुका कारणहरू के के हुन् त? मौसमी परिवर्तन निम्त्याउने कारणहरू, ती कारक तत्त्वहरू के के हुन्? Very first is natural cause. पहिलो कारक रहेको छ प्राकृतिक कारण। सबै मानव निर्मित कारण, मानव सिर्जित कारणले मात्रै क्लाइमेटिक भेरिएसन आउँदैन। The different types of natural phenomenon like volcano, evaporation, emission of greenhouse gases, etc. are responsible for climate change. विभिन्न किसिमका प्राकृतिक कारणहरू, भोल्क्यानिक इरप्सन, त्यसै गरी बाष्पीकरण, बाफ बन्ने प्रक्रिया इभापोरेसन, त्यसै गरी emission of green house gas, विभिन्न किसिमका ग्रिन हाउस ग्यासको प्रोडक्सन, यस्ता विभिन्न कारक तत्त्वहरूले मौसमी परिवर्तन आइरहेको हुन सक्छ। First is change in solar activity. यसभित्रको पहिलो एक्टिभिटी रहेको छ चेन्ज इन सोलर एक्टिभिटी। सनको एक्टिभिटिजमा, सनमा हुने थर्मोन्युक्लियर फ्युजनको प्रोसेसमा आउने अल्टरनेसनको कारणले देखिने change. There occurs thermonuclear fusion reaction in the sun. सनमा फ्युजन रियाक्सन हुन्छ, थर्मोन्युक्लियर फ्युजन, र it produces solar energy. यसले त्यसैको थ्रुबाट, थर्मोन्युक्लियर फ्युजन प्रोसेसको थ्रुबाट सोलर इनर्जी प्रोडक्सन गर्दछ। If there is change in the rate of thermonuclear fusion reaction, यदि थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा त्यसको रेटमा चेन्जमेन्ट आयो भने it increases or it changes or decreases the production of solar energy. यसले सोलर इनर्जीको प्रोडक्सनलाई बढाउन, घटाउन अथवा परिवर्तन गर्न सक्दछ। As a result, it changes the climate of the earth. यदि सनको टेम्परेचर, सनबाट प्रोडक्सन हुने रेडिएसनको टेम्परेचर घटबढ भइदियो भने त्यस्तो अवस्थामा अर्थको क्लाइमेटिक कन्डिसनमा पनि चेन्जमेन्ट आउन सक्छ। Another is change in the reflection of the sunlight. त्यसै गरी सनलाइटको रिफ्लेक्सनको चेन्जमेन्टले पनि कहिलेकाहीँ क्लाइमेटिक भेरिएसन लिएर आउन सक्छ। The reflection of the sunlight depends upon the surface of the earth and its atmosphere. About 70% of the solar radiation is absorbed by the earth surface. पृथ्वीको सतहले लगभग 70% सोलर रेडिएसनलाई एब्जर्ब गर्न सक्छ र कहिलेकाहीँ सनलाइटको रिफ्लेक्सनको कारणले पनि टेम्परेचर घटबढ हुनलाई मद्दत पुगिरहेको हुन सक्छ। This absorbed solar radiation increases the heat of the earth. यही सोसिएर रहेको अथवा अर्थको सर्फेसले एब्जर्ब गरेको सोलर रेडिएसनको कारणले अर्थको टेम्परेचर बढिरहेको छ। This heat changes climate of the earth. यही कारणले गर्दा पृथ्वीको मौसमी अवस्थामा परिवर्तन देखिएको हो। Another factor is volcanic activities. Volcanic eruption brings out tremendous amount of carbon dioxide, sulfur dioxide, water vapor, ashes and dust particles. ज्वालामुखी विस्फोटन हुँदै गर्दा लार्ज अमाउन्टमा carbon dioxide gas, sulphur dioxide gas, पानीको बाफ, त्यसै गरी खरानी र धुलाका कणहरू निक्लिन्छन्। These substances released in the atmosphere produce various other compounds that surround the earth atmosphere. र यी सब्सट्यान्सहरू एटमोस्फियरमा गएर अरू सब्सट्यान्ससँग फ्युजन हुन सक्छ अथवा कम्बाइन भएर कम्पाउन्ड दिन सक्दछ। त्यसले गर्दाखेरि अर्थको टेम्परेचर घटबढ हुन सक्छ। If these substances are carried by equatorial winds, they will prevent the heating effect and thus cause cooling of climate. यदि त्यस्ता सब्सट्यान्सहरूलाई इक्वेटोरियल हावाले, वाइन्ड्सले क्यारी गरिदियो भने त्यस्तो अवस्थामा चाहिँ हिटिङ इफेक्ट हुन पाउँदैन, अर्थात् अर्थको टेम्परेचर राइज हुनबाट जोगिन्छ र क्लाइमेट अलिकति चिसो महसुस गर्न सकिन्छ। Now here is one representative figure to show the climate change. मैले एउटा फिगर रिप्रेजेन्टेसनको लागि राखेको छु र तपाईले देख्न सक्नुहुन्छ एकातिर रुखका हाँगा सुकेको छ, अर्कातिर ग्रिनेरी छ, एकातिर घाम लागिरहेको छ, बादल लागिरहेको छ, तल जमिन हेर्दा पनि एकातिर ग्रिनेरी, ग्रिन इन्भाइरोमेन्ट छ भने अर्कोतिर सुक्खा मरुभूमिकरण भएको छ। नेपालको केसमा पनि पछिल्लो समयमा मनसुनी एक्टिभिटिजहरू, मनसुनसँग सम्बन्धित गतिविधिहरू प्रभावकारी बनिरहेको छैन। पानी पर्नुपर्ने सिजनमा पानी परिरहेको छैन, पानी नपर्नुपर्ने सिजनमा ठुलो पानी परिरहेको छ, अर्थात् जाडोको समयमा लगातार वर्षा नभए पनि छोटो समय ठुलो पानी पर्ने, त्यसै गरी गर्मीको समयमा महिनौसम्म पानी नपर्ने, यस्ता समस्याहरू, खडेरीका समस्या बढ्नुको पछाडिको मुख्य कारण मौसमी परिवर्तनहरू नै हुन्। Now human induced causes of climate change. मानवद्वारा सिर्जित अथवा मानवले सिर्जना गरेका विभिन्न कारक तत्त्वहरू जसले मौसमी परिवर्तन लिएर आउँछन् त्यसको बारेमा अब हामी डिस्कस गर्दैछौँ। Some human activities are also responsible for climate change. केही मानवीय कारणहरू पनि छन् मौसमी परिवर्तनका। Very first is excessive carbon emission. अत्यधिक मात्रामा कार्बनको प्रोडक्सन, कार्बन रिलेटेड प्रडक्टको रिलिज आउट गर्नु एउटा मुख्य कारण हो। The emission of large amount of CO2 from burning of fossil fuels, coal, wood, respiration, etc. contributes to greenhouse effect, due to which the overall temperature of the earth is increasing that results in the climate change. सबैभन्दा ठुलो कारक तत्त्व मानव निर्मित कारणमा अत्याधिक कार्बन उत्सर्जन पनि हो र विभिन्न किसिमका ग्यासहरू, त्यसै गरी फोसिल फ्युल्सहरू, कोल, दाउरा र रेस्पिरेसनको टाइममा पनि ग्रिनहाउस ग्यासहरूको प्रोडक्सन भइदिरहेको छ। कार्बन डाइअक्साइडको production, carbon monoxide, sulphur dioxide जस्ता ग्यासको प्रोडक्सनको कारणले अर्थको टेम्परेचर बढ्दो क्रममा रहेको छ। Another one is increasing temperature of the earth. अर्को कारण भनेको अर्थको टेम्परेचर बढ्दै जानु पनि हो। The emission of large amount of greenhouse gases increases the overall temperature of the earth called global warming. विभिन्न किसिमका ग्रिनहाउस ग्यासेसहरूको प्रोडक्सनको कारणले अर्थको टेम्परेचर कम्प्यारेटिभ वेमा यसभन्दा पहिलाका समयमा भन्दा अहिलेका समयमा बढ्दै जाने अथवा हरेक वर्षभन्दा पछाडि आउने अर्को वर्षमा टेम्परेचर राइज हुने, गर्मी बढी भएको महसुस हुने जस्ता समस्याहरू बेहोरिरहेका छौँ। त्यसैलाई नै हामीले ग्लोबल वार्मिङ भन्ने गर्दछौँ। संसारभरि नै देखिने एउटा पछिल्लो समयको ठुलो समस्या, ठुलो च्यालेन्ज ग्लोबल वार्मिङ हो। The global warming causes the change in rainfall, snowfall, seasonal patterns, etc. As a result, it causes climate change. Global वार्मिङको कारणले संसारभरि बढ्दै गइरहेको टेम्परेचरको कारणले रेनफलको प्याटर्नमा चेन्ज हुने, त्यसै गरी स्नोफल, हिउँ पर्ने प्याटर्नमा चेन्ज हुने, सिजनल प्याटर्न अर्थात् सिजनको प्याटर्नमा चेन्ज आउने र यसले ओभरअलमा क्लाइमेटमै चेन्ज लिएर आउने जस्ता समस्या हामीले देख्न सक्छौँ। हामीले सुनेका छौँ, हाम्रो बुवा मम्मी, हजुरबुवा हजुरआमाको पालामा 2 दिन, 3 दिन, 4 दिनसम्म लगातार वर्षा हुने भनेर सुन्थ्यौँ। तर अहिले यो किन कम भइरहेको छ त भन्दा क्लाइमेटिक चेन्ज एउटा मेजर कारक तत्त्व बनिरहेको छ। त्यसमा पनि ग्लोबल वार्मिङ अझ मेन फ्याक्टर बनिरहेको छ। ग्लोबल वार्मिङकै कारणले पानी पर्दा ठुलो पानी पर्ने, नपर्दा खडेरी अथवा एउटै ठाउँको एकातिर पानी परिरहेको छ, 2-3 किलोमिटर टाढा पानी नै नपर्ने यस्ता समस्याहरू बढिरहेको छ। अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि भन्ने गरिन्छ। कुनै पनि ठाउँमा धेरै पानी पर्नु अतिवृष्टि हो, चाहिने भन्दा कम पर्नु अनावृष्टि भयो भने कुनै एउटा भागमा पर्ने, अर्को भागमा नजिकैको भागमा पानी नपर्नुलाई चाहिँ खण्डवृष्टि भन्ने गरिन्छ। यस्ता प्रब्लमहरू बढ्दो क्रममा रहेको छ। Now ozone layer depletion. अर्को प्रमुख कारणमा ओजोन लेयरको थिनिङ पनि हो, ओजोन लेयरको डिप्लिसन पनि हो। The chlorofluorocarbon CFCs emitted by coolants and aerosols reach the upper stratosphere and break down ozone gas. विभिन्न किसिमका ग्रिन हाउस ग्यासमध्ये एउटा क्लोरोफ्लोरोकार्बन हो, जुन विभिन्न किसिमका कुल्यान्ट्सहरू, रेफ्रिजरेटरहरू, एसीहरूले प्रोडक्सन गरिरहेको हुन्छ। यस्ता सब्सट्यान्सहरूले अर्थको एटमोस्फेयरमा रहेको ओजोनको लेयरलाई ब्रेकडाउन गराउँदछ, ओजोन ग्यासलाई ब्रेकडाउन गराउँदछ। This lets more UV rays enter the earth, increasing temperature of the earth. र यही कारणले गर्दा अल्ट्राभायोलेट रेज सजिलै अर्थको सर्फेससम्म आउन सक्दछ, जसले गर्दा अर्थको टेम्परेचर अथवा अर्थको क्लाइमेटिक कन्डिसनमा चेन्जमेन्ट आउन सक्छ लङ टाइम पिरियडमा। This cause change of climate over a long time. यसले लामो समयसम्म मौसमी परिवर्तन लिएर आउन सक्छ अथवा एउटा कारकको रूपमा रहन सक्छ। Another one is industrialization. औद्योगिकीकरण पनि एउटा मुख्य कारण हो, उद्योगहरूको स्थापना। Industrialization increases industrial gases like the oxides of nitrogen and sulfur. They significantly alter the climate due to their ability to reflect or absorb solar radiation. Thus, over a long period of time, this can cause climate change. विभिन्न किसिमका इन्डस्ट्रियल ग्यासहरू, औद्योगिक ग्यासहरू जस्तो नाइट्रोजनका अक्साइड फर्महरू, सल्फरका अक्साइड फर्महरूले क्लाइमेटमा ठुलो भेरिएसन लिएर आउन सक्छ, किनभने यसले सोलर रेडिएसनको एब्जर्प्सन र रिफ्लेक्सनको प्याटर्नमा नै चेन्ज गराइदिन सक्छ अथवा मौसममा परिवर्तन लिएर आउनका लागि अन्य विभिन्न किसिमका रोल प्ले यसले गर्न सक्दछ। टेम्परेचर इन्क्रिज गराउने, त्यसै गरी ग्लोबल वार्मिङसम्म लैजाने र त्यसको कारणले क्लाइमेट चेन्ज हुने जस्ता समस्या आउन सक्दछ। Agricultural waste, treatment of waste water and chemical fertilizer. अर्को कारक तत्त्वमा विभिन्न किसिमका खेतीपातीजन्य गतिविधिबाट निक्लने फोहोरहरू, वेस्ट वाटर, त्यसै गरी केमिकल फर्टिलाइजरहरू पनि कारक तत्त्व हुन्। Any waste and its treatment produces a lot of methane gas. कुनै पनि वेस्ट र त्यसलाई प्रपरली ट्रिट गर्दै गर्दा अथवा त्यसबाट अर्को कुनै प्रडक्ट एक्सट्र्याक्ट गर्दै गर्दा ठुलो अमाउन्टमा मिथेन ग्यासको प्रडक्सन हुन्छ। Methane gas is a green house gas र मिथेन आफैमा एउटा ग्रिन हाउस ग्यास हो। Hence it causes global warming. यस कारणले गर्दा मिथेन ग्यासले ग्लोबल वार्मिङ कज गर्न सक्दछ। Similarly, the excessive use of chemical fertilizer has also increased the level of nitrous oxide in the atmosphere, which also contributes to global warming. त्यसै गरी कहिलेकाहीँ अत्यधिक मात्रामा केमिकल फर्टिलाइजरको प्रयोग गर्दै गर्दा पनि टेम्परेचर राइज हुन सक्दछ, नाइट्रस अक्साइडको लेभल बढ्न सक्छ एटमोस्फियरमा र ग्लोबल वार्मिङ हुन सक्ने पोसिबिलिटी रहन्छ। After a long time this causes climate change र यसले लामो समय पछाडि मौसममा ठुलो परिवर्तन देखाउन सक्दछ। डिफोरेस्टेसन अर्को भनेको रुख बिरुवाको अत्याधिक फडानी, वन जङ्गलको फडानी अर्को कारण हो। Forest maintains the amount of carbon dioxide and oxygen in the atmosphere. जङ्गलको कारणले नै हाम्रो एटमोस्फियरमा कार्बन डाइअक्साइड र अक्सिजनको लेभल ब्यालेन्स हुन्छ। The amount of carbon dioxide gas in atmosphere increases due to deforestation. यदि हामीले बारम्बार बोट बिरुवा काट्छौँ भने त्यस्तो अवस्थामा एटमोस्फियरमा कार्बन डाइअक्साइड ग्यासको मात्रा बढ्दछ। It results in the increase in temperature and climate change. यही कारणले गर्दा टेम्परेचर बढ्ने र मौसममा परिवर्तन आउने समस्याहरू वृद्धि हुन सक्दछ। क्वेसन नम्बर 1 एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। Use of CFCs in refrigerator AC should be replaced by ammonia, why? किन क्लोरोफ्लोरोकार्बनको प्रयोगलाई रेफ्रिजरेटर फ्रिजहरूमा र एसीमा रोक्नु पर्दछ भन्ने रहेको छ र यसलाई अमोनियाद्वारा रिप्लेस गर्नुपर्छ किन भन्ने प्रश्न रहेको छ। Refrigerators, ACs, deodorants, etc. with CFCs are bad for ozone layer as they release gases called chlorofluorocarbons which deplete the ozone layer.
रेफ्रिजरेटर, एसी, कुल्यान्ट्स र अरू विभिन्न मेटेरियल्सहरू जसमा सिएफसी क्लोरोफ्लोरोकार्बनको युज हुन्छ, त्यसमा रहेको क्लोरोफ्लोरोकार्बनले ओजोन लेयरलाई डिस्ट्रोय गर्दछ अथवा ओजोन लेयरलाई थिनिङ गर्दछ, डिप्लिट गर्दछ, जुन हाम्रो लागि बेनिफिसियल छैन। But some of them contain ammonia and hydrofluorocarbons which do not deplete the ozone layer but contributes to the greenhouse effect. तर केही ग्यासहरू अमोनिया र हाइड्रोफ्लोरोकार्बन्सले ओजोन लेयरको डिप्लिसन त गर्दैन, यसले केही हदसम्म टेम्परेचर राइज गराउने ग्रिन हाउस इफेक्ट भने कज गर्न सक्दछ, जसले गर्दाखेरि हामीलाई कम्पेरेटिभली क्लोरोफ्लोरोकार्बनको तुलनामा अमोनिया र हाइड्रोफ्लोरोकार्बन युज गर्दा ओजोन लेयरलाई प्रोटेक्ट गर्न सकिन्छ। That's why it is preferred. Question number 2, volcano causes climate change, give reason भन्ने प्रश्न रहेको छ। भोल्क्यानोले, ज्वालामुखीले कसरी मौसममा परिवर्तन लिएर आउन सक्छ भन्ने प्रश्न छ। Regular eruption of volcano releases additional amount of greenhouse gases including carbon dioxide in the atmosphere. Regular मात्रामा अथवा रेगुलर इन्टरभलमा भोल्क्यानिक इरप्सन भइरहन्छ भने त्यसले एक्स्ट्रा अमाउन्टमा ग्रिन हाउस ग्यासको प्रोडक्सन गर्दछ र कार्बन डाइअक्साइडको चाहिँ पर्सेन्टेज एटमोस्फियरमा इन्क्रिज हुन सक्छ। These greenhouse gases promotes global warming and cause climate change. र तिनै ग्रिन हाउस ग्यासले ग्लोबल वार्मिङलाई प्रमोट गर्ने भनेको बढावा दिने र मौसममा परिवर्तन लिएर आउन ठुलो रोल प्ले गर्न सक्दछ। Now effects of climate change. Climate चेन्जले के कस्ता असरहरू पार्दछ त? हामीले सुनिरहेकै छौँ, छोटो समयमा ठुलो पानी परेर बाढी आउने, त्यसै गरी आइसको मेल्टिङ रेट बढेर समुद्री सतहमा रहेका सहरहरू, बस्तीहरू डुब्ने, यस्ता समस्याहरू अन्टार्क्टिकामा पनि पछिल्लो समय आइसको मेल्टिङ रेट बढेको जस्ता न्युजहरू हामीले सुनिरहेकै हुन्छौँ, जसले गर्दाखेरि अर्ग्यानिजम्सको सर्भाइभल डिफिकल्ट बन्न सक्छ। Climate change increases the rate of snow and ice melting due to which sea level rise. मौसमी परिवर्तनको कारणले स्नोको मेल्टिङ रेट र आइसको मेल्टिङ रेट बढ्दछ, जसले गर्दा समुद्री सतहको गहिराई बढ्ने अथवा समुद्रमा पानीको मात्रा बढ्ने हुन सक्छ। Climate change can change rainfall patterns and ultimately affects plantation and harvesting of crops. त्यसै गरी मौसममा आउने परिवर्तनले पानी पर्ने प्याटर्नमा चेन्जमेन्ट आउने, त्यसै गरी प्लान्टहरूको प्रडक्सन र त्यसको कलेक्सनको टाइम, हार्भेस्टिङको टाइममा चेन्जमेन्ट आउने, सिजनल चेन्जमेन्टहरू देखिने हुनसक्छ। Climate change can result in extreme global warming. Climate चेन्जले गर्दा व्यापक मात्रामा ग्लोबल वार्मिङ अथवा टेम्परेचर राइज हुने प्रब्लम बढ्न सक्दछ। It can push several organisms towards extinction. जुनसुकै अर्ग्यानिजम, जोसुकै अर्ग्यानिजम जसले चेन्ज इन्भाइरोमेन्टसँग फाइट गर्न सक्दैन, त्यस्ता अर्ग्यानिजम्सहरू हराएर जाने अथवा लोप भएर जाने अवस्थामा पुग्न सक्छन्। It can cause the natural disasters like hurricanes, floods, avalanche, tornadoes, cyclones to occur frequently and violently. त्यसै गरी विभिन्न किसिमका प्राकृतिक प्रकोपहरूको दर बढ्न सक्छ, ग्लासियल लेक आउटबर्स्ट फ्लड बढ्न सक्दछ। यस वर्ष मात्रै हामीले रसुवा र चीनको सीमानाकामा बाढीका कुराहरू सुन्यौँ, होइन? र त्यो चाहिँ बाढी किन आयो भन्दा एक ग्लासियल लेक आउटबर्स्ट फ्लडको कारणले आएको भनेर चाहिँ हिमताल विस्फोटनको कारणले आएको भनेर अनुमान गरिएको छ। यस्ता विभिन्न कारणहरू, प्राकृतिक प्रकोपका कारणहरू बन्न सक्छ क्लाइमेट चेन्ज। त्यसै गरी it results in the flooding of coastal areas and countries like the Maldives, India, particularly Mumbai, similarly Japan, New York र विभिन्न किसिमका समुद्री सतहमा रहेका सहरहरूमा बाढी आउने अथवा ती सहरहरूका बस्ती त्यहाँबाट अन्यत्र सार्नुपर्ने अवस्था सिर्जना हुने समस्या बन्न सक्छ। It affects the global weather pattern. संसारभरिकै मौसमी प्याटर्नमा अथवा मौसमी चेन्जमेन्ट इरेगुलर बन्न सक्छ, प्रेडिक्टेबल नहुन सक्छ। It causes displacement of human population near from the coastal area. त्यसै गरी समुद्री सतहबाट मानिसलाई अन्तै बसाइँ सर्नुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना हुन सक्छ। It can lead to drought, famine and natural calamities due to which instability of governments might occur. त्यसै गरी कहिलेकाहीँ तीव्र मात्रामा चाहिँ पानी परेर चाहिँ विभिन्न किसिमका नेचुरल क्यालामिटिजहरू आउने अत्याधिक वर्षाको कारणले र कहिलेकाहीँ पानी नै नपरेर खडेरीको अवस्था सिर्जना हुने, खेतीपातीको लागि अयोग्य वातावरण सिर्जना हुँदै गर्दा सरकार दीर्घकालसम्म नचल्ने खालको बन्न सक्छ अथवा पर्टिकुलरली नेपाल जस्तो agriculture dependent country, agriculture based कन्ट्रीमा agricultural activities properly conduct गर्न सकिएन भने गभर्मेन्ट कन्डक्ट गर्न सक्ने अवस्था, सरकार चलाउन सक्ने अवस्था नै नरहन सक्छ। It affects natural and cultural heritages. त्यसै गरी प्राकृतिक र विभिन्न किसिमका सांस्कृतिक धरोहरमा नकारात्मक असर पर्न सक्छ। Climate change can cause various epidemic and fatal diseases in human. त्यसै गरी मानिसमा विभिन्न किसिमका दर्दनाक रोगहरू, सङ्क्रामक रोगहरू र तीव्र गतिमा फैलने रोगहरूको आक्रमण बढ्न सक्दछ र मृत्युदर बढाउन सक्दछ। Now measures of climate change control and management. त्यसो भए कसरी व्यवस्थापन गर्ने त मौसमी परिवर्तनहरूलाई? Alternative sources of energy should be promoted due to which carbon emission can be cut off. विभिन्न किसिमका वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ जसले गर्दा कार्बनको प्रोडक्सन अथवा इमिसन रेट कम गराउन सकिन्छ। यसमा हामीले सोलर, हाइड्रो इलेक्ट्रिसिटीलाई प्रायोरिटी दिन सक्छौँ। त्यसै गरी बायोग्यास पनि यसको अर्को विकल्प रहन सक्छ। Afforestation should be done in every possible barren land. खाली ठाउँहरूमा सकेसम्म वृक्षारोपण गर्नुपर्दछ। Forest absorb large amount of carbon dioxide from the environment and controls global warming. जङ्गलले, वन जङ्गलले कार्बनलाई ठुलो मात्रामा एब्जर्प्सन गरिदिन्छ जसले गर्दा ग्लोबल वार्मिङ हुन सक्ने सम्भावना कम गर्न सकिन्छ। The solid wastage should be reduced, reused and recycled. सम्भव भएसम्म ठोस फोहोरहरूलाई कम प्रयोग गर्ने अथवा कम प्रोडक्सन गर्ने, पुनः प्रयोग गर्ने र त्यसलाई सम्भव भएसम्म पुनः चक्रिय फर्ममा लैजाने अथवा रिसाइकल गर्ने कुरालाई हामीले प्रायोरिटी दिन सक्छौँ। Burning of waste should be the last option. सम्भव नभए मात्रै वेस्टलाई बर्निङ गर्ने कुरालाई हामीले प्रायोरिटी दिनुपर्दछ। The use of fossil fuels like petrol, kerosene, diesel etc should be discouraged. सम्भव भएसम्म विभिन्न किसिमका फोसिल फ्युलहरूको युटिलाइजेसनलाई हामीले नो भन्नुपर्दछ। Chemical fertilizer should be replaced by organic fertilizer. त्यसै गरी केमिकल फर्टिलाइजरलाई रिप्लेस गरेर अर्ग्यानिक फर्टिलाइजरहरूको युटिलाइजेसन गर्नुपर्दछ जसले गर्दा इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सकिन्छ। The ozone layer depleting gases like CFC should be completely banned. त्यसै गरी ओजोन लेयर डिप्लिट गर्ने विभिन्न किसिमका ग्यासहरूलाई हामीले पूर्ण रूपमा बन्देज लगाउनुपर्छ। यसको प्रोडक्सन र युटिलाइजेसनलाई कम गर्नुपर्दछ। Filters and high-tech chimneys should be used in factories to prevent the toxic gases to escape in upper atmosphere. त्यसै गरी विभिन्न किसिमका चिम्नीहरूमा, फ्याक्ट्रीका चिम्नीहरूमा फिल्टर राख्ने, हाई टेक्नोलोजीका विभिन्न किसिमका चिम्नीहरू बनाउने जसले गर्दा हार्मफुल ग्यासहरू इन्भाइरोमेन्टमा रिलिज आउट हुन नसकोस् अथवा कम प्रोडक्सन होस्, कम रिलिज होस्। Public awareness programs should be conducted extensively. People should be encouraged to conserve energy sources and use public transportation for transporting or traveling as far as possible. सम्भव भएसम्म जनचेतनाको कार्यक्रम सबभन्दा बेस्ट वे हो। यसलाई हामीले सबैतिर पुर्याउनु पर्दछ जसले गर्दा सर्वसाधारण जनताहरू विभिन्न किसिमका इनर्जी सेभिङका उपायहरू अपनाउन राजी हुन्छन्। जस्तो हामीले पब्लिक ट्रान्सपोर्टेसनलाई प्रायोरिटी दियौँ भने र हामीले प्राइभेट ट्रान्सपोर्टेसनका मिन्सहरूको कम युटिलाइजेसन गऱ्यौँ भने अटोमेटिकल्ली इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सक्दछौँ। Energy efficient buildings should be constructed. त्यसै गरी ऊर्जालाई सही ढङ्गबाट सदुपयोग गर्ने खालका बिल्डिङ्सहरू, ऊर्जा कम खपत गर्ने बिल्डिङ्सहरूको चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। Chlorofluorocarbons in the refrigerator should be banned completely. त्यसै गरी रेफ्रिजरेटरमा युज हुने क्लोरोफ्लोरोकार्बनलाई पूर्ण रूपमा बन्देज लगाउनु पर्दछ। Development work should be conducted for necessity, not for luxury as far as possible. आवश्यकता अनुसार मात्रै विकास निर्माणका कार्यक्रम सञ्चालन गर्नुपर्दछ। हामीले विलासिताका रूपमा विकास निर्माणलाई लिनु हुँदैन। Remember, in Nepal Environment Conservation Act was implemented in 2076 BS. नेपालको केसमा वातावरण संरक्षणसँग सम्बन्धित कानुन 2076 सालबाट कार्यान्वयनमा आएको छ, यसलाई इम्प्लिमेन्ट गरिएको छ। Now, endangered animals and birds in Nepal. नेपालमा रहेका लोपोन्मुख अथवा हराउने अवस्थामा रहेका, खतराको सूचीमा रहेका जनावर र चराचुरुङ्गीहरू, अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Some animals and birds are large in number while some are less in a given geographical area. कुनै एउटा पर्टिकुलर एरियाभित्र कतिपय एनिमल र बर्ड्सको नम्बर धेरै छ भने कतिपयको कम रहेको छ। Animals or birds whose distribution is limited and are in few number at a given geographical area at that time are called endangered animals or birds. कुनै पनि ठाउँमा डिस्ट्रिब्युसनको हिसाबले पनि थोरै ठाउँमा फैलिएको, थोरै ठाउँमा रहेको र सङ्ख्या पनि कम रहेका ती जनावर, ती चराचुरुङ्गीहरूलाई नै हामीले इन्डेन्जर्ड स्पेसिस भन्ने गर्दछौँ, लोपन्मुख अथवा हराउने अवस्थामा पुगेका। If the endangered animals and birds are not conserved, यदि यिनीहरूलाई जोगाउने प्रयास गरिएन भने they will be extinct. यिनीहरू छिटै लोप भएर जानेछन्, हराएर जानेछन्। Causes to extinct plant and animals. किन हराउँछन् त प्लान्ट एनिमल्सहरू?
किन लोप हुन्छन्? Animals and plants go extinct mostly due to climate change and environment pollution. पहिलो कारक तत्त्व, पहिलो कारण रहेको छ मौसमी परिवर्तन र वातावरण प्रदूषण। Due to uncontrolled and excessive use of animals and plants, they get extinct. त्यसै गरी कुनै पनि प्लान्ट अथवा एनिमललाई तिनीहरूको नम्बर अनुसार उपयुक्त ढङ्गबाट प्रयोग गर्न सकिएन, युटिलाइजेसन गरिएन भने तिनीहरू पनि हराएर जान सक्छन्। नम्बर कम छ तर अत्याधिक प्रयोग गरियो भने तिनीहरू लोप हुने सम्भावना रहन्छ। The development of new species of animals and plants replace old and traditional species of animals and plants. त्यसै गरी कुनै पनि एनिमल्स अथवा प्लान्ट्सको नयाँ स्पेसिस बनाइयो भने अथवा हाइब्रिड बनाइयो भने तिनीहरूको ओरिजिनल फर्म, ट्रेडिसनल फर्म हराएर जान सक्छन्। Hunting and smuggling of animal reduces its numbers and finally extinct. त्यसै गरी गलत ढङ्गबाट गरिने हन्टिङ, चोरी निकासी, त्यसै गरी शिकार, यस्ता गतिविधिहरूले पनि एनिमल्सको नम्बर कम हुन सक्छ र तिनीहरू हराएर जान सक्छन्। Now some protected mammals. केही प्रोटेक्टेड म्यामल्सहरूको नाम मैले यहाँ लिस्टिङ गरेको छु। हामीले केहीको बारेमा पढ्नुपर्छ। यो नाम तपाईँहरूले याद गर्नुहोला, सम्भव भएसम्म चार पाँचवटा भने पनि। Pygmy hog, red panda, black buck, gaur bison, wild yak, wild water buffalo, grey wolf, hispid hare, swamp deer, Asiatic wild elephant, lynx, striped hyena, Assamese monkey, Indian pangolin, Chinese pangolin, Himalayan musk deer, clouded leopard, great Tibetan sheep, Bengal tiger, snow leopard, Tibetan antelope, Gangetic dolphin, leopard cat, spotted linsang, one horned rhinoceros, four horned antelope, brown bear, etc. are some protected mammals. Some protected birds are great horned hornbill, cheer pheasant, white stork, black stork, Sarus crane, Bengal florican, Impeyan pheasant, lesser florican, crimson horned pheasant, etc. Some protected reptiles are gharial, Asiatic rock python, golden monitor lizard, etc. र इम्पेयन फेजेन्ट भनेको हाम्रो नेसनल बर्ड हो, डाँफे, जसको साइन्टिफिक नेम हामीलाई थाहा छ। र इम्पेयन फेजेन्ट चाहिँ हाम्रो नेसनल बर्डको एउटा क्याटेगोरीमा पर्दछ। अब हामी केही इन्डेन्जर्ड एनिमलको बारेमा डिस्कसन गर्दैछौँ। First one is one horned rhinoceros, एक सिँगे गैँडा भन्ने गर्छौँ हामीले नेपालीमा। साइन्टिफिक नेम, यसको वैज्ञानिक नाम हो राइनोसेरस युनिकर्निस। र यसको फिजिकल क्यारेक्टरिस्टिक्स, बाहिरको एपियरेन्स कस्तो हुन्छ त? One horned rhino is one of the protected animal of Nepal. यो नेपालको एउटा संरक्षित जनावर हो। It has rough, thick and folded skin on its body. यसको शरीरमा कडा, बाक्लो र फोल्ड फोल्ड बनेको, लेयर लेयर बनेको स्किनहरू हामीले पाउन सक्छौँ। The average length of a mature rhino is about 3 meter to 3.8 meter and height extends from 1.7 to 2 meter. कुनै पनि एउटा म्याच्योर राइनो गैँडाको लम्बाइ 3 मिटरदेखि 3.8 मिटरसम्म हुनसक्छ भने यसको उचाइ 1.7 मिटरदेखि 2 मिटरसम्मको हुनसक्छ। It weighs about 1800 to 2700 kg. र यसको वेटको कुरा गर्नुपर्दा 1800 किलोदेखि 2700 किलोसम्मको हुनसक्छ। It has one horn that grows as an extension of its nasal bone. यसको एउटा सिङ रहेको हुन्छ जुन चाहिँ नाकको हड्डीको एक्सटेन्सन हो, नाकको सिधा माथि रिजनमा रहेको हुन्छ। The horn is 20 cm to 61 cm long and regrows if broken off. र त्यो नाकभन्दा माथिको हड्डी 20 सेन्टिमिटरदेखि 61 सेन्टिमिटरसम्मको लामो हुनसक्छ र यो यदि भाँचियो भने फेरि ग्रो गर्न सक्छ। The body is hairless except around the tip of tail, ears and eyelashes. र गैँडाको शरीरमा लगभग रौँ हुँदैन, पुच्छारको टुप्पोमा, त्यसै गरी कानमा र आइल्यास भन्दा बाहेक। It gives birth to a single baby at a time. र यसले एक पटकमा एउटा मात्रै बच्चा जन्माउन सक्छ। फुड, यसले के खान्छ त? The staple food of rhino is grass. राइनोलाई मनपर्ने खानेकुरामा ग्रास, त्यसै गरी विभिन्न किसिमका फ्रुट्सहरू, leaves, branches of trees, shrubs र सबमर्ज तथा फ्लोटिङ अक्वेटिक प्लान्ट्सहरू हुन्। ह्याबिट्याट कहाँ पाइन्छ त one horned rhino? One horned rhino is found in the foothills of Himalaya in the Terai region of our country. हाम्रो देशको तराई रिजनको अथवा हिमालयको लोवर रिजनतिर वान हर्न राइनोसेरस पाइन्छ। Grasslands, swamps, forest and river sides that are rich in its fodder are its habitat. र जुन ठाउँमा यस्तो खालको सुइटेबल इन्भाइरोमेन्ट, ग्रासल्यान्ड, त्यसै गरी अलिकति स्वाम्पी एरिया, फरेस्ट एरिया र रिभर साइडहरू छन्, त्यस्ता एरियामा चाहिँ वान हर्न राइनोसेरस बस्न रुचाउँछ। लाइफ स्पान, यसको जीवन कति समयको हुन्छ त? It has an estimated life span of about 40 to 50 years. यसको लाइफ स्पान लगभग 40देखि 50 वर्षको हुन्छ। Here is one representative figure of one horned rhinoceros. एक सिँगी गैँडाको मैले एज अ रिप्रेजेन्टेटिभ फिगर एउटा इन्क्लुड गरेको छु। जस्ट यो रिप्रेजेन्टेसनको लागि मात्रै इन्क्लुड गरिएको फिगर हो। बेङ्गल टाइगर, पाटेबाघ अर्को हाम्रो पोइन्ट रहेको छ। साइन्टिफिक नेम यसको प्यान्थेरा टिग्रिस हो र फिजिकल क्यारेक्टरिस्टिक्सको बेसिसमा कुरा गर्नुपर्दा बेङ्गल टाइगर कस्तो देखिन्छ त? यसको बाहिरी एपियरेन्स कस्तो छ, शरीर कस्तो देखिन्छ? The Bengal tiger is known best for its yellow or light orange and black or dark brown stripes. यसमा रहेका धब्बाहरू, यसको शरीरमा रहेका धब्बाहरूको कारण यसलाई पाटे बाघ नाम दिइएको हुन्छ। यसको मेनली येल्लो अथवा लाइट अरेन्ज धब्बा अथवा ब्ल्याक र डार्क ब्राउन धब्बा हुन सक्छ शरीरमा। It has white underbelly and white tail with black rings on it. र यसको भुँडीको तल्लो भाग अर्थात् तल्लो रिजन, अन्डरबेली पार्ट सेतो रङको हुन्छ। त्यसै गरी यसको पुच्छर पनि सेतो रङको हुन्छ र ठाउँ ठाउँमा कालो कालो धब्बा अथवा कालो कालो रिङ रहेको हुन्छ। White spots can be seen on the back of their ear. त्यसै गरी कानको पछाडिपट्टिको भागमा सेतो धब्बा हामीले देख्न सक्छौँ। Male tigers are generally larger than the female one. र फिमेलको तुलनामा मेल टाइगर अलिकति ठुलो साइजको हुन्छ। A male tiger is about 3 meter long while a female is just about 2.75 meter in length. Male tiger 3 मिटरसम्म लामो हुनसक्छ भने फिमेल टाइगर चाहिँ 2.75 मिटरसम्मको लामो हुनसक्छ। Bengal tigers have a tail of about 0.6 to 0.9 meter in length. र यसको पुच्छरको लम्बाइ चाहिँ 0.6 मिटरदेखि 0.9 मिटरसम्म हुनसक्छ। Their body weight ranges from 130 kilogram females to 230 kilogram males. यसको फिमेल अर्थात् पोथी बाघको चाहिँ तौल 130 किलोग्रामसम्म हुनसक्छ भने भाले बाघको तौल 230 किलोग्रामसम्म हुनसक्छ। अब हामी चर्चा गर्दैछौँ फुडको, यसले के खान्छ त खानाको बारेमा। Large mammals like deer, wild buffalo, nilgai, etc. are its food. विभिन्न किसिमका ठुला म्यामल्सहरू यसको खाना हो। त्यसै गरी it also preys on bird and reptiles. र विभिन्न किसिमका बर्ड्स र रेप्टाइल्सहरूलाई पनि यसले फिड गर्न सक्छ। हेबिटाट कहाँ पाइन्छ त यो? They live in dense grasslands and Terai forest of Nepal. नेपालको अलिकति डेन्स खालको ग्रासल्यान्ड र तराईको जङ्गलमा यो बसोबास गर्दछ। They prefer habitats in which they can mimic the surrounding. यसले त्यस्तो वातावरणलाई प्रायोरिटी दिन्छ जहाँ उसले वरिपरिको नक्कल गर्न सक्छ, वरिपरिको हेबिट्याटलाई फलो गर्न सक्छ। Life span. Its life span is estimated about 15 years in wild. यदि जङ्गली अवस्थामा नै रह्यो भने यो 15 वर्षसम्म बाँच्न सक्छ। It can survive up to 20 years in captivity. तर म्यानमेड इन्भाइरोमेन्टमा यसलाई सुइटेबल कन्डिसन मेन्टेन गरेर राखियो भने 20 वर्षसम्म बाँच्न सक्छ। Here is one representative figure of Bengal tiger. पाटेबाघको एउटा रिप्रेजेन्टेटिभ फिगर रहेको छ। आशा छ तपाईँहरूले यो बुझ्नुहुन्छ फिगर। र इक्जाममा फिगर बनाऊ भनेर सोध्दैन, तर यो फिगर दिएर यो फिगरमा दिएको अर्ग्यानिजम के हो, यसको बारेमा एक्सप्लेन गर भन्ने टाइपको क्वेसन चाहिँ सोध्न सक्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are new on my channel, please subscribe my channel, Milan Aryal. We'll meet soon on second part of the same unit, Unit 6, Nature and Environment. This much for today. Bye bye.